सम्पूर्णमा नमस्कार।
नमस्कार।
ललितपुर जिल्ला माङकाल गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। ललितपुर जिल्ला माङकाल वडा नम्बर 4 मा एकजना यस्तो चाहिँ व्यवसायी हुनुहुन्छ जो कृषि कर्ममा लाग्नु भएको छ। उहाँले चाहिँ डिग्री अध्ययन गर्दै हुँदा पनि यो कृषि पेसामा नै उहाँको चाहिँ एउटा चाहिँ मोहनी लागेको छ। यो यस्तो व्यक्तित्व जो चाहिँ सामाजिक कर्ममा पनि त्यतिकै सक्रिय छन् र कृषिमा पनि त्यतिकै चाहिँ तपाईँको चाहिँ लगनशीलता चाहिँ लगावको साथ चाहिँ लाग्नु भएको छ। त्यस्तो व्यक्तित्वसँग आज हामी छोटो कुराकानी गर्न गइरहेछौँ। उहाँ हुनुहुन्छ माधव दुलाल। स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद केन सर।
अब पहिलो कुरा चाहिँ यहाँले डिग्री गर्दै गर्नुहुँदा पनि यही कृषि पेसामा चाहिँ तपाईँको जुन खालको एउटा चाहिँ आकर्षण छ त्यो कसरी रहनु गयो? त्यो एउटा आम युवा साथीहरूलाई एउटा प्रेरणाको विषय पनि हुनसक्छ। यहाँबाट सुरु गरौँ न।
जिज्ञासाको लागि धन्यवाद। विशेष त अब कृषि पेसा भने चाहिँ मेरो पुर्खौली पेसा पनि भयो एउटा कुरा। दोस्रो कुरा के हो भने कृषिलाई चाहिँ यो पिछडिएको पेसा भनेर चाहिँ इङ्गित गरियो। यसले गर्दाखेरि सयौँ युवाहरू विदेश जाने एउटा चाहिँ लड चल्यो र सयौँ विदेश जाँदै गर्दा म चाहिँ कम्तीमा पढेरै पनि शिक्षित युवाले पनि यहाँ केही काम गर्न हुन्छ, यो माटोमा पनि केही उत्पादन गर्न सकिन्छ भन्ने हेतुले चाहिँ मैले यही ठाउँमा आफू जहाँ जन्मेँ त्यहीँ नै चाहिँ विकास पनि गर्नु पर्यो र नमुना काम पनि गर्नु पर्यो भनेर सुरु गरेको छु सर।
यसमा तपाईँ अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ?
यो आफ्नो पेसामा म सन्तुष्ट छु सर, किनभने एउटा डिग्री गरेर पनि चाहिँ जागिर खानेले लगभग अब हेडमास्टर एउटा उ गर्नेले पनि 50,000को तलब खाँदै गर्दा मेरो अब राम्रै हुँदाखेरि कुनै कुनै महिनामा खर्च घटाएरै 2 लाखसम्म बचत भएको छ। अब यसले गर्दाखेरि आफ्नो पेसालाई सन्तुष्ट मान्नुपर्छ। यो पढाइ भएर चाहिँ कृषि कर्ममा लाग्नुहुन्न भन्ने युवाहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू पढेर पनि कृषिमा काम गर्नुहोस् र व्यावसायिक बन्नुहोस् भन्न चाहिँ चाहन्छु है।
वास्तवमा चाहिँ हामीले पढिसके पछाडि चाहिँ त्यहाँ ज्ञान हासिल गरिसके पछाडि गर्ने कर्महरू चाहिँ अझ बढी सफल हुन्छ। हामी त्यतातिर जानुपर्ने। हाम्रो समाजको एउटा मान्यता चाहिँ के छ भने पढिसके पछाडि जागिरै खानुपर्ने, जागिर खाएन भने त्यसको पढाइको महत्त्व नहुने भन्ने एक खालको चाहिँ त्यो हाम्रो समाजमा चलिआएको चाहिँ मान्यता छ। यसले हाम्रो समाजलाई चाहिँ यो उत्पादनशील काममा लाग्नको लागि चाहिँ बाधा पुर्याइरहेको जस्तो देखिन्छ। यहाँलाई कस्तो लाग्छ?
यो पक्कै पनि हो सर। यो किन भनेदेखि अब पढिसकेपछि चाहिँ तैँले जागिर किन नखाएको, कुनै स्कुलमा एउटा टिचिङ पेसामा लाग्न सक्थिस्, कुनै आर्मीमा पनि जान सक्थिस्, विदेश पनि जान सक्थिस्। अब मेरो आफन्तहरू पनि कोही साउदी छन्, कोही युरोप छन्, कोही चाहिँ अमेरिका छन्, कोही चाहिँ कोरिया छन्, कोही जापान छन्। सबै जाँदा पनि म आफू चाहिँ आफ्नो क्षेत्रमा नै विकास गर्नुपर्छ र हामी युवाहरू नै यहाँबाट पलायन भयौँ भने हाम्रो चाहिँ थलोमा कहिले पनि विकास हुँदैन। र यो विकास नहुनुको मुख्य कारण पनि त्यही हो, किनभने हामी आफै यहाँबाट विस्थापित भएपछि हाम्रा शाखा सन्तान सबै चाहिँ विस्थापित हुन्छन्। यो कारणले पनि यो ठाउँमै काम गर्नुपर्ने एउटा बाध्यता पनि हो र हामीलाई जोस पनि हो, जाँगर पनि हो। र मैले चाहिँ के भन्छु भने जति पनि पढेर चाहिँ शिक्षित युवाहरू हुनुहुन्छ, यही आफ्नो जुन ठाउँमा चाहिँ काम गर्नुहुन्छ त्यो ठाउँ नै विकास हुने हो। जब हामी यहाँबाट चाहिँ उपत्यकामा जान्छौँ, उपत्यकामा यहाँबाट पलायन हुन्छौँ र पलायन हुनु भने चाहिँ यो गाउँ रित्तिने खालको एउटा परिपाटी हो। यसले गर्दा चाहिँ म विशेष गरी युवा पढेर चाहिँ शिक्षित युवाहरूलाई के भन्छु भने हामी यहीँ बसेर चाहिँ केही प्रयत्न गरौँ र यहाँको स्थानीय सरकार, प्रदेश र केन्द्रीय सरकारहरूले पनि हामी जस्तो किसानहरूलाई हेरेको अवस्था छैन, त्यसको लागि पनि हामीले सही नेतृत्व छानौँ पनि भन्छु म।
यसमा तपाईँले ठुलै सङ्घर्ष गरेको देखिन्छ। जस्तो हामी माथि गएर गोठमा पनि हेऱ्यौँ, 15वटा त भैँसी पाल्नु भएको छ, त्यस्तो बाख्रा पनि छ, माउरीहरू छ यहाँ। यो सबै म्यानेजमेन्ट गर्ने एउटा ठुलो चाहिँ तपाईँको चाहिँ चुनौती पनि देखिन्छ र तपाईँको परिवार सङ्ख्या पनि थोरै रहेछ एउटा। अर्को चाहिँ फेरि यसरी काम गर्दै गर्दाखेरि अब डिग्री गरेको एउटा छोरो माधव दुलाल भन्ने मान्छे चाहिँ यहाँ चाहिँ भकारो सोरेर मात्रै बस्दो रहेछ, यो कस्तो खालको मान्छे रहेछ भन्ने यस्तो खालको एउटा समाजबाट तपाईँलाई यस्तो जुन तपाईँको इच्छा शक्तिलाई चाहिँ ह्रास गर्ने खालको चाहिँ भनाइहरू पनि तपाईँले खेप्नु पर्यो कि कस्तो छ तपाईँको?
त्यो चाहिँ पक्कै पनि पर्यो सर, किनभने अब यो एउटा गाउँ छोडेर बजार जान पनि नसकेको, बजार जाँदा पनि काम गर्न नसकेको जस्तो देखिया छ। तर पनि मेरो ध्येय भने चाहिँ के हो भने आफ्नो ठाउँ, आफ्नो गाउँ, हामी 2 आना 4 आना जग्गा किनेर बजारमा गएर चाहिँ गाईबस्तु पाल्ने अथवा त्यहाँ घर बनाउने भन्दा पनि हाम्रो त यहाँ बिसौँ रोपनी चाहिँ छ र यो माटोलाई जसले पनि सम्मान गर्न सक्दैन त्यसले आर्थिक त कमाउला सर, तर मलाई नैतिक रूपमा त्यसले कमाएको भन्ने चाहिँ लाग्दैन। किनभनेदेखि ऊ नैतिक रूपमा उसले पैसा कमाउँदैमा मात्रै हुँदैन, आफ्नो ठाउँमा केही गर्न नसक्ने, आफ्नो चाहिँ गाउँको विकास गर्न नसक्ने, त्यहाँबाट पलायन भएर बजार जाने र अनि त्यहाँबाट फेरि विदेश हुत्तिने खालको चाहिँ यो परिपाटी राम्रो होइन। र हामी युवाहरूले चाहिँ यही ठाउँमा आफू जहाँ जन्मिया छ त्यहीँ सङ्घर्ष गर्ने हो भने त्यहीँ बजार हुन्छ, त्यहीँ बोर्डिङ हुन्छ, त्यहीँ चाहिँ अर्को चाहिँ कृषि उत्पादनका कामहरू हुन्छन्, त्यहीँ बजारीकरणको व्यवस्था हुन्छ। र हामीले अब यहाँ भएका मान्छेहरू बाहिर पलायन हुनु त्यति राम्रो रहेन भन्ने लाग्छ।
तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ आफ्नै यो जुन रफ्तारमा अगाडि बढिरहनु भयो नि, यहाँ आइपरेको चाहिँ तपाईँको समस्याहरू, चुनौतीहरू चाहिँ के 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 भोग्नुभयो अहिले?
हजुर, यो चाहिँ यस्तो छ सर, यो सबैभन्दा हाम्रो कृषि पेसाको चुनौती भने दरभाउ रेटको कुराहरू रहे। यहाँ चाहिँ बिचौलियाहरू दुधहरूसँग काम गर्ने बिचौलियाहरूको पनि एउटै चुच्चो हुने। अब जस्तै लगनखेलमा चाहिँ यही दुध चाहिँ 22 रुपियाँ प्रति फ्याटले बिक्री हुन्छ भने यहाँ 16 रुपियाँ प्रति फ्याटले बिक्री हुन्छ, जहाँ कि 1 लिटरमा 50 रुपियाँ जति तलमाथि हुन आउँछ। यहाँ किन्ने दुध र उहाँ चाहिँ के उपभोक्ताहरूले त्यो बिचको पैसा बिचौलियाहरूले लिएको छ। अनि दोस्रो कुरा के छ भने यहाँको स्थानीय सरकारले पनि हामी जस्तो किसानहरू, हजुर,
यो बिचौलियाको कुरा गर्नुभयो भने यो बिचौलिया मुक्त गर्नलाई चाहिँ के गर्दाखेरि उपयुक्त हुन्छ?
यो सबैभन्दा राम्रो चाहिँ यहाँको स्थानीय सरकारले चाहिँ यहाँको कच्चा पदार्थको दरभाउ रेट राखिदिनु पर्यो र त्यो यहाँ हुचिटारदेखि चाहिँ हाम्रो कपिराङ हुचिटारदेखि लच्छेबाससम्मको चाहिँ दूरी दुध अथवा तरकारीहरूको मूल्य निर्धारण गरिदिनु पर्यो र यता बजार जाने ठाउँमा चाहिँ ढुवानी अनुदान चाहिँ यहाँको स्थानीय सरकारले हालिदिने हो भने ढुक्क भएर किसानले हाम्रो गाउँपालिकाले मानौँ चाहिँ 17 रुपियाँ प्रति फ्याट दुध दिन्छ भनेपछि मैले कतिवटा गाई पाल्ने हो, मैले आफूले ढुक्क भएर पाल्छु। अर्को किसानले हुचिटारमा पाल्नेले पनि 17 पाउँछ, लच्छेबासमा पाल्नेले पनि 17 पाउँदाखेरि के हुन्छ भने यहाँको आय स्रोत वृद्धि हुन्छ।
जस्तो फेरि यो अनुदानको कुरा गर्नुभयो यहाँले होइन, जस्तो यो मूल्यलाई तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ एउटै मूल्य कायम गर्ने यो राम्रो कुरा पनि हो।
हो
फेरि यो कतिपय सन्दर्भहरूमा चाहिँ यो अनुदान चाहिँ सही रूपमा सदुपयोग भएको देखिँदैन। त्यस्तो खालको कर्महरूले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ व्यवसायहरू नै पलायन हुने एउटा त्यो रह्यो। अर्को चाहिँ तपाईँको सरकारले अहिले किसानलाई अनुदान दिनै छोड्ने त्यस्तो खालको परिस्थितिहरू सिर्जना भइरहेछ भने यो अनुदानलाई व्यवस्थित गर्नलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ तपाईँको धारणा?
हो, यो चाहिँ पक्कै पनि सही क्वेसन उठाउनु भयो किन सर तपाईँले, किनभने अब यहाँ यो 2074 सालदेखि यो स्थानीय तह स्थापना भयो र म जतिको किसानले आजको मितिसम्म दुध लिटर अनुदानभन्दा बाहेकको कुनै पनि अनुदान यो गाउँपालिकाबाट लिएको छैन, जुन मेरो गाउँपालिका महाङ्काल गाउँपालिका हो। यदि छ भने त्यसको म डबल तिर्न तयार छु। विशेष के हो भनेदेखि काम गर्नेलाई प्रोत्साहन छैन र काम गर्ने प्रोत्साहन नहुनुको कारण पनि यहाँबाट धेरै मान्छेहरू विस्थापित भएका छन् र काम गर्ने वातावरण छैन। चाहिँ अब ढुवानी ल्याउनु पर्ने, दुध चाहिँ बोक्नुपर्ने परिस्थिति, बाटोहरू भन्या बेला नसोरिदिने, त्यस्ता समस्याहरूले पनि मान्छेहरू यहाँबाट पलायन भएका छन्। र यो अनुदानका कार्यक्रमहरू चाहिँ विशेष गरी अहिले पछिल्लो समय यो राजनीतिक दलले जुन जनप्रतिनिधिहरूले आफूले जित्यो त्यही पार्टी चाहिँ केन्द्रित आफ्ना नजिकका कार्यकर्ताहरूलाई चाहिँ बाँड्या पाइन्छ। किनभने योजना हाल्दाखेरि त्यसै गरी हाले हुन्छ, पर्सेन्टेजको हिसाबमा मानौँ चाहिँ यी भएका राजनीतिक दलहरूले कुन पार्टीले चुनाव जित्यो त्यसले आफ्नो कार्यकर्ताहरूलाई 90%, 10% मात्रै इतर पार्टीहरूलाई हाल्छ र काम गर्ने विशेष गरी हामी जतिको काम गर्ने युवाहरूलाई चाहिँ कुनै पनि प्रोत्साहन छैन सर।
त्यो राजनीतिक दलबाट चाहिँ चुनिएर गएको जनप्रतिनिधिहरूले चाहिँ त्यो विभेदकारी त्यो चाहिँ जुन बाँडफाँडको सिस्टम छ नि, त्यसलाई रोक्नको लागि चाहिँ एउटा नीतिगत अभ्यासको खाँचो होला।
एकदम
त्यो नीतिगत अभ्यास चाहिँ गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको नीति ल्यायो भने चाहिँ सबैले समग्रमा यो सुविधा चाहिँ प्राप्त गर्न सक्छन् होला?
यो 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 स्थानीय तह चाहिँ मलाई लाग्छ सर, जहाँसम्म म पनि एउटा राजनीतिक दलमा आबद्ध मान्छे हो, यो स्थानीय तह जबसम्म गैरदलीय बन्दैन तबसम्म यहाँको कुनै पनि विकास निर्माणका कामहरू समुचित ढङ्गबाट, पारदर्शी ढङ्गबाट हुँदै हुँदैन। किनभने चाहिँ एउटा राजनीतिक दलले चाहिँ आड लिएर
यहाँले चाहिँ यो राजनीतिक दलमा आबद्धता हुँदै गर्दा, सामाजिक कर्ममा लाग्दै गर्दा यो हामीले उठाएको विषयवस्तुहरू, यो समस्याहरूमाथि चाहिँ तत्त निकायहरूमा चाहिँ सम्बन्धित निकायहरूमा कतिको आवाज उठाउनु भयो?
हामीले पटक पटक आवाज उठायौँ, यो चाहिँ कम्तीमा गरेका कामहरू पारदर्शी कामहरू गरिदिनुहोस्। त्यो चाहिँ दुधको मूल्यको विषयमा पनि यहाँ महाङ्काल गाउँपालिकाले चाहिँ 20 पैसा कर लिया अवस्था थियो र अहिले यो सालदेखि छोड्यो भन्ने सुनेको छु। यो साउनदेखि लागू हुने गरी 2 वर्ष यहाँका किसानहरूले चाहिँ कर तिर्न बाध्य भए, किनभने त्यो कर तिरेकै कारणले यहाँ चाहिँ दुधको रेट घट्यो र अहिले भर्खर तत्कालै फेरि चाहिँ त्यो कर तिर्न नपरेपछि लगभग 16 रुपियाँ 80 पैसा यो साउन 1 गतेदेखिबाट लागू हुने गरी यहाँका किसानहरूले हामीले दुध बेच्ने ठाउँमा प्रति फ्याटका दरले हामीले बेच्ने वातावरण सिर्जना भएको छ। यसको लागि पनि यो चाहिँ हामीले जति आवाज उठायौँ सम्बन्धित ठाउँहरूमा र यो आवाज हाम्रो सुन्ने चाहिँ कोही छैन, हामीलाई उठाउन चाहिँ छोडेका छैनौँ सर।
भनेपछि सरकारी तहबाट चाहिँ किसानहरूको आवाज चाहिँ त्यो सुनवाई चाहिँ भइरहेको छैन, जति सुनवाई हुनुपर्ने हो त्यो भइरहेको छैन।
त्यो छैन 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 छैन।
यसको लागि अझै बढी खबरदारीको आवश्यकता पर्यो।
अब यो चाहिँ यस्तो छ, किसानहरूको युनिटी हुनु जरुरी छ, किनभने आफ्नो युनिटी नभयो भने आवाज उठाउने कुरो हुँदैन। अब यहाँ मैले व्यक्तिगत रूपमा उठाउने, अर्काले व्यक्तिगत रूपमा उठाउने भन्दा पनि यहाँका किसान सङ्घ महासङ्घहरू चाहिँ एउटा निर्माण गरेर यो महाङ्काल गाउँपालिकामा किसानको सङ्घ महासङ्घहरू छैन र त्यो कारणले पनि हाम्रो आवाजहरू सुनिएको छैन। र मैले अघि नै पनि भने सर, जबसम्म स्थानीय चाहिँ सरकारले यहाँको कच्चा पदार्थको मूल्य रेट निर्धारण गरेर दिने वातावरण सिर्जना हुँदैन तबसम्म यहाँको मूल्य निर्धारण नै हुँदैन, समायोजनै हुँदैन। यसले गर्दाखेरि यहाँ चाहिँ एउटा ठाउँको यो डाँडा उताको दुधको मूल्य 15 रुपियाँ प्रति फ्याटमा बेचेर छन्, यहाँ चाहिँ मानिखेलमा 17 रुपियाँमा बेचेका छन्, अलि तल चाहिँ यो चन्दनपुरमा 16मा हामीले बेचिराखेका थियौँ। भनेपछि यो सरकार भनेकै चाहिँ जनताको काम गर्न बनाएको सरकारले त्यति पनि गर्न नसक्नु भनेको चाहिँ यो लज्जास्पद हो सर। किनभने कुनै समय हामी त्यो ठाउँमा पुग्ने वातावरण बनेछ भने हामीले काम गर्ने वातावरण चाहिँ किसानहरूको गर्छौँ।
ठिक छ, अहिलेको सरकारले अब यो सुन्ला या नसुन्ला त्यो उसको कुरा रह्यो।
हजुर
हामीले आफ्नो ठाउँ ठाउँबाट चाहिँ झकझगाउनु पर्ने, हामीले प्रेसर दिनु क्रिएट गर्नुपर्ने, त्यो एउटा हाम्रो दायित्व र कर्तव्यभित्रको कुरा पनि हो। जस्तो यहाँले यो फार्म सञ्चालन गर्दै गर्दाखेरि जस्तो मैले अघि एउटा प्रसङ्ग निकालेको थिएँ, जस्तो अहिले मानिसहरूलाई चाहिँ सामान्य काम गर्नलाई पनि आर्थिक आवश्यकता पर्दछ। अर्थ नै सबैभन्दा ठुलो कुरो हो यो काम गर्ने क्रममा।
हजुर हो,
यो आर्थिक स्रोतहरू जुटाउनलाई चाहिँ अहिले तपाईँलाई कतिको समस्या भयो र अब यो नयाँ चाहिँ तपाईँको म व्यवसायी हुन्छु, म व्यवसायमा चाहिँ अगाडि बढ्छु भन्ने चाहिँ त्यस्तो खालको चाहिँ किसानहरूको लागि चाहिँ कस्तो चाहिँ चुनौतीहरू छ, तपाईँले कसरी झेलिराख्नु भएको छ?
यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यही हो सर। किनभने मैले 2062 सालबाट दुईवटा भैँसीबाट सुरु गरेँ, बल्ल आज आउँदा 14-15वटा भयो। हामीलाई आर्थिक चाहिँ एकदम अभाव छ। किन अभाव छ भने यहाँको बैङ्कले अथवा नेपाल अधिराज्यभरिको बैङ्कले पहाडका जग्गाहरूको मूल्याङ्कन राखिदिँदैन। पहाडमा चाहिँ काम गर्ने क्षेत्रफल चाहिँ पहाडमा धेर छ, सम्भावना पहाडमा छ र त्यो पहाडको किसानहरूलाई चाहिँ जग्गा भिरालो भयो अथवा कोल्टे भयो, यहाँको मूल्याङ्कन कम छ भन्ने हिसाबले हामीलाई लोन प्रवाह गर्दैन। यसले हामीले आफ्नै स्रोतबाट आफ्नै चाहिँ ऊबाट दुनियाँ सहकारीमा व्यक्तिगत रूपमा 20% ब्याज तिरेर।
जस्तो यो एकपटक बागमती प्रदेशले चाहिँ किसानहरूलाई चाहिँ न्यूनतम ब्याजमा चाहिँ यो उद्यमी किसानहरूको लागि भनेर चाहिँ ऋण प्रवाह गर्ने कार्यक्रम पनि ल्याइएको थियो नि, यो कार्यक्रममा यहाँ सहभागी हुनुभयो कि?
यो कार्यक्रम असाध्यै राम्रो कार्यक्रम हो। यो विशेष गरी अब हामी जतिको किसान कहाँ अहिलेसम्म आइपुगेका छैन सर। अब हामीभन्दा ठुला किसान कहाँ आउँदै होला, हामी कहाँ चाहिँ आउँदै पनि हुनसक्छ। अब यो चाहिँ के हो भने हामी किसानहरूले पनि खोज्नु पर्यो र त्यो सरकारले पनि कम्तीमा पनि कति उत्पादन गरेको, राज्यलाई कति ट्याक्स तिर्ने चाहिँ फर्महरूलाई चाहिँ त्यो कार्यक्रम दिने हो, त्यसको चाहिँ एउटा टेन्टेटिभ लाइन देखाइदिएर कम्तीमा महाङ्काल गाउँपालिकामा चाहिँ 50वटा फर्म चाहिँ राम्रा नमुना फर्ममध्ये 50वटालाई हाल्छु भनेर पठाइदियो भने त्यहाँ हामीमा पर्न सक्छ, नत्र भने पहुँचको आधारमा हुने हो। यो मैले अघि नै भने यो को चाहिँ नजिक हुन्छ नेताको अथवा त्यहाँको कर्मचारीको उसैले पाउने हो सर, यो हामी किसानले पाउने होइन।
अब जस्तो अहिले चाहिँ मानिसहरू चाहिँ हामी देशमा केही पनि हुँदैन भन्ने एउटा भाष्य पनि खडा भएको छ। 35 वर्ष भयो देशमा केही भएन, देश चाहिँ सबै चाहिँ सकियो भन्ने एउटा भाष्य चाहिँ खडा गर्ने, अनि त्यस पछाडि आफ्नै देशभित्र चाहिँ श्रम गर्ने एउटा मेहनत गर्ने एउटा चाहिँ संस्कार हुन्छ, त्यो संस्कृति हुन्छ हाम्रो, त्यो चाहिँ क्षीण हुँदै गइरहेछ।
हजुर।
त्यो परिवेशमा पनि यहाँले चाहिँ यो काम गरिराख्नु भएको छ, आफ्नो ढङ्गले अगाडि बढिराख्नु भएको छ भने यसरी चाहिँ विदेशमा पलायन भएको लाखौँ युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म विशेष त के भन्छु भने यो 35 वर्षसम्म केही काम भएन भन्ने कुरा चाहिँ गलत हो। यो किन गलत हो भने मेरो बुवाले चाहिँ चापा गाउँबाट भारी बोकेर हामीलाई चाहिँ चामल खुवाउनुहुन्थ्यो, अहिले मेरो आँगना गाडी आउँछ। किनभने त्यो 35 वर्षभित्रैकै पेरिफेरीमा भएको विकासको श्रृङ्खला हो। अब हामीले चाहिँ तुमलटको तुमलट चाहिँ मट्टीतेल उहाँ चापागाउँदेखि लिएर चाहिँ उहाँ लगनखेलदेखि बोकेर चाहिँ यहाँ आएर बाल्नु पर्थ्यो। यो चाहिँ नाका चाहिँ पुरै कालो मुस्लो हुने गरी बालेर बत्ती बालेर पढ्थ्यौँ। अब त्यो त्यसरी पढेको मान्छे अब अहिले चाहिँ केही भएन भन्नु चाहिँ गलत हो र काम गर्ने इच्छा शक्ति चाहिँ हुनु पर्यो। र अहिलेको विशेष गरी मान्छे कहाँबाट ग्रसित भयो भने यो काम नगरिकन, श्रम नगरिकन मानस दिमागलाई अलिकति प्रयोग गर्ने, शारीरिक चाहिँ काम गर्न नपरे हुन्थ्यो भन्ने कारणले गर्दाखेरि चाहिँ यो खालको परिस्थितिको सिर्जना भएको हो। र विशेष गरी यो कृषि पेसामा चाहिँ दिमागले मात्रै काम गर्न सकिँदैन, यो शारीरिक रूपमा पनि केही काम गर्नुपर्ने, विशेष गरी यो पहाडी भूभागमा चाहिँ गर्नुपर्ने कारणले पनि यो समस्या भएको छ। किनभने हिजो मेरो बुवाको पाल्न एउटा दुईवटा भैँसी पाल्न पनि समस्या थियो, अहिले मैले कम्तीमा 20वटा पाल्नलाई चाहिँ यो खालको चाहिँ यति नै जनशक्तिले सकिया छ भने चाहिँ यो प्रविधिका कारणले पनि सजिलो भएको छ। र यो हिजो चाहिँ नभएको अहिले पनि केही भएन भन्नु चाहिँ यो उदासीन मानसिकता हो। र विशेष गरी विदेश पलायन भएका अथवा विदेश गएका युवा साथीहरूलाई म के भन्न चाहन्छु भने सम्भावना कुन कुन क्षेत्रमा हुनसक्छ, यो देशमै केही गर्न सकिन्छ, यहाँको चाहिँ हरेक उत्पादनहरू, हरेक चाहिँ उद्योग कल कारखानाहरू चाहिँ उ गरेर यहाँबाट चाहिँ खोलेर विदेशमा चाहिँ पठाउन सक्ने, हामीले नै निर्यात गर्न सक्ने। कुनै समय नेपाल पनि यहाँबाट धेरै धान चामल बेचेर चाहिँ करोडौँ पैसा कमाएको देश अहिले अर्बौँको किनेर खाने वातावरण चाहिँ हामी युवाहरूले बनाएको, किनभने हामी श्रम नगरेर विदेश पलायन भइदिएका कारणले पनि यो भएको हो भन्ने लाग्छ सर मलाई।
हस्, अब यो महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद छ। वास्तवमा आज हामी देशमा नै के गर्नुपर्छ भन्ने एउटा जुन खालको हाम्रो बाबुबाजेको एउटा संस्कार थियो, हामी जति दुःख कष्ट भोग्नु परे पनि आफ्नै ठाउँमा चाहिँ श्रम गर्ने, त्यहीँ नै मेहनत गर्ने एउटा जुन परिपाटी थियो, त्यो गुम्दै गएको परिस्थितिमा पनि हामीले एउटा जुझारु चाहिँ तपाईँको कर्मशील युवा चाहिँ यहाँ पाएका छौँ। यस्ता कर्मशील युवाहरूबाट हामीले चाहिँ सिक्नुपर्छ र वास्तवमा सरकारले पनि यो स्थानीय तहहरूमा बजेटिङ गर्दाखेरि विशेष गरी यो कृषि क्षेत्रलाई अलि धेरै नै यसको चाहिँ प्रायोरिटी दिएर काम गर्न सकिएमा मात्रै ग्रामीण क्षेत्रको विकास हुन्छ। यो गुणान मिडलले पनि तपाईँको चाहिँ ग्रामीण क्षेत्र चाहिँ यो उद्योगको पनि उद्योग भएको र यो उद्योगको एउटा चाहिँ मुख्य चाहिँ उत्पादन क्षेत्र भएकोले ग्रामीण विकासमा जोड दिएका थिए उनको चाहिँ थियोरीमा भने अबको सरकारहरूले पनि यस्तै कामहरू चाहिँ गर्नुपर्छ र यो ग्रामीण क्षेत्रको विकासलाई चाहिँ बढी से बढी चाहिँ प्रभाव पर्ने गरी चाहिँ कार्यक्रम गर्नुपर्छ र यस्ता युवाहरूलाई अझ बढी प्रेरणा दिएर अगाडि बढाउनको निमित्त यो सरकार लागि परोस्। आज यही नै भन्न चाहन्छौँ र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, केसी सर।
धन्यवाद।